यहाँले के बुझिदिनुपर्छ भने यतिखेर यो झन्डै झन्डै दुई तिहाईको प्रतिनिधि सभामा उपस्थिति, सरकार पनि आफै आफ्नै पार्टी अनि प्रतिनिधि सभामा पनि आफै, सबै समितिहरूमा पनि आफै। यतिखेर यी सबै जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टी आफैले सम्हाल्दै गर्दाखेरि सरकारमा रहेका मन्त्रीज्यू र संसदीय दलमा रहेका मान्यज्यूहरू बिचको त्यो संवाद गर्ने र मन्त्रालयमा के भइरहेको छ, सरकारले कसरी गतिविधिहरूलाई अगाडि बढाइरहेको छ र डे टु डे मन्त्रालयले गरेका काम कारबाहीहरू के भइरहेका छन्, यो विषयमा थाहा पाउनको लागि पार्लियामेन्टरियनहरूले थाहा पाउनको लागि, संसदीय दलमा थाहा पाउनको लागि र संसदहरूले के गरिराख्नु भएको छ, समिति मार्फत के गर्दै हुनुहुन्छ र संसदहरूले आफ्ना गतिविधिहरू के गरिराख्नु भएको छ, यो पनि मन्त्रालयले थाहा पाउनको लागि, सरकारलाई संसदीय दलसँग जोड्नको लागि र संसदीय दललाई सरकारसँग जोड्नको लागि सुरुवात गरिएको यो यसलाई कार्यक्रमै भनौँ, कार्यक्रम हो। यो सिरिजमा चलिरहन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको एक किसिमको यो रेगुलर बैठक नै जस्तै हो भनेर बुझ्दा हुन्छ यहाँले। तर विशेष गरी सरकार र संसदीय दलबिचको सहकार्यको लागि आयोजना गरिएको कार्यक्रम हो। आरोपका लागि आरोप लगाउन त सकिन्छ। यहाँले के बुझिदिनुपर्छ भने अध्यादेश भनेको पनि कानुन हो, त्यो कानुन संविधानको धारा 114 अन्तर्गत सरकारले उपयोग गर्ने कुरा हो। सबै कुरा अध्यादेशबाट ल्याएर शासन गर्ने भन्ने कुरा चाहिँ हुनै सक्दैन, तर केही नगरी नहुने कुराहरू, अत्यावश्यक कुराहरूलाई सम्बोधन गर्दै गर्दाखेरि सदन नचलेको बेलामा सरकारले अध्यादेश मार्फत सम्बोधन गर्छ। त्यसमाथि पनि दुई तिहाईको जित हासिल गरिसकेर जनताबाट त्यो अभिमत प्राप्त गरेर सरकारले जुन गतिमा काम गर्ने प्रयास गरिरहेको छ त्यसका लागि त थुप्रै अवरोधहरू छन्। ती अवरोधहरूलाई सम्बोधन गर्नको लागि र सरकारको गतिलाई अझ तीव्रता दिनको लागि केही अध्यादेशहरू अत्यावश्यक थिए र त्यो अत्यावश्यक अध्यादेशहरू संविधानको धारा 114 अन्तर्गत आएका कुराहरू हुन्, नौला कुरा होइनन्। यहाँ प्रश्न अध्यादेश ल्याउनुहुन्छ कि हुँदैन भनेर त प्रश्न उठाउनै परेन, किनकि अध्यादेश त संविधानले दिएको अधिकार भयो। तर अध्यादेशमा कस्ता कन्टेन्ट आए भन्ने विषय चाहिँ मूलत हुन् र अध्यादेशमा के ल्याइयो, अध्यादेशले के सम्बोधन गर्दैछ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण पाटो हो।
अथवा नियत के हो भन्ने प्रश्न।
अब अध्यादेश सातैवटा अध्यादेश पास भएर आइसकेका छन्, राजपत्रमा प्रकाशित भइसकेका छन् र सो अध्यादेश मार्फत सरकारले आफ्ना गतिविधिलाई अगाडि बढाउन सुरु गरिसकेको छ। त्यसकारण यो जनताले मूल्याङ्कन गरिदिने कुरा भएको हुँदै गर्दाखेरि यसमा त्यति धेरै प्रतिवाद गरिराख्नु पर्दैन, त्यति धेरै यसको विरोध गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तर यहाँलाई लाग्न सक्छ अध्यादेश गलत छ भन्ने लाग्न सक्छ भने 6 हप्ताभित्र यो प्रतिस्थापन विधेयक मार्फत सदनमा दर्ज हुन्छ र यसलाई यसको संशोधनको पाटोमा अथवा यो विरुद्धमा चाहिँ त्यहाँ आवाज राख्न पाइयो नि त। तर मुख्य कुरा चाहिँ के हो भने सरकारले ल्याउने अध्यादेश कुन नियतमा ल्याएको छ र यसले सकारात्मक पाटो विशेष गरी जनताको पक्षमा यो भइरहेको छ कि छैन भन्ने पाटोमा चाहिँ यहाँहरूले हेरिदिनु भयो भने बेसी प्रभावकारी हुनेछ। अहिलेसम्म मैले हेर्दै गर्दा सरकारले ल्याएका अध्यादेशहरू अत्यावश्यक भएर र नगरी नहुने निर्णय, चाँडो गर्नुपर्ने निर्णयहरूका विषयमा अध्यादेश आएको हुँदै गर्दाखेरि अधिकांश जनताले सकारात्मक रूपमा लिएको मैले महसुस गरेको छु। संवैधानिक परिषदको बैठकपछि आउने निर्णय यहाँले देखिजानुहुन्छ नि, कति दिन छ र, 2 दिन त छ, भोलि नै बसिहाल्छ। त्यसपछि कस्तो निर्णय आउँछ, त्यसपछि सरकारले कसरी निर्णय गर्छ भन्ने कुरा त यहाँले तुरुन्तै देखिजानुहुन्छ। विगतमा कोर्टको खल्तीबाट निकालिने नाम जस्तै गरी निकालिने र दलीयकरण गर्ने प्रक्रिया भएको कारण सबै संरचना थिङथिलो भएको हो नि त। त्यसकारण त्यसलाई परिवर्तन गर्नको लागि यो राष्ट्रिय स्वतन्त्र पार्टीले यो अभ्यास गर्दैछ। त्यसकारण अहिले आशंका गर्नुभन्दा पनि यसले पार्ने परिणाम, यसले दिने परिणाममा चाहिँ हामी बेसी ध्यान दिउँ न, किनकि राजसभाले अध्यादेश लिएर राजसभा त भाग्दै छैन, राजसभाले त यही कुरा चाहिँ अगाडि बढाउनु छ। त्यसकारण भोलिको दिनमा पनि मैले तपाईँलाई जवाफ दिनुपर्ने हुन्छ, सरकारले पनि तपाईँलाई जवाफ दिनुपर्ने हुन्छ। त्यसकारण आज आशंका गर्न पाइयो, यद्यपि सरकारले अध्यादेश ल्याएर सकारात्मक कुरा गर्नको लागि, सकारात्मक काम गर्नको लागि त्यो प्रयास गरिरहेको छ भन्ने कुरा नै यहाँले बुझिदिनु म अनुरोध गर्न चाहन्छु। यो छिमेकी राष्ट्रसँग जोडिएको सिमानामा उठिराख्ने सीमा विवादसँग जोडिएको र लिपुलेखसँग जोडिएको सम्भवतः यहाँको प्रश्न हुन्छ। सरकारले स्ट्रङली आफ्नो पाटोबाट सीमा विवादलाई संवाद मार्फत टुङ्ग्याउने र त्यसपछि दुई देशले गरेको हामीलाई जानकारी नदिकन दुई देशले गरेको त्यो व्यापारिक सम्झौता चाहिँ हाम्रो लागि मान्य छैन र यो सीमा विवादलाई चाहिँ संवादबाट टुङ्ग्याउने भनेर सरकारले स्पष्टसँग नोट पठाइसकेको छ। यो प्रक्रिया संवादबाटै अगाडि टुङ्गिनुपर्ने प्रक्रिया भएको हुँदा यसमा त्यति धेरै मैले टिप्पणी गरिराख्नु पर्दैन। सरकारले आफ्नो काम अगाडि बढाइसकेको छ, आफूले पठाउनु पर्ने नोट पठाइसकेको छ र यसका लागि आवश्यक तयारी पनि सरकारले गरिराखेको हुँदै गर्दा अन्य टिप्पणी मैले गरिराखिनँ यसमा। यहाँले यो प्रश्नको जवाब खोज्नलाई केही दिन अगाडिको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकको निर्णय पनि यहाँले पढिदिनु पर्ने हुन्छ। त्यसमा अलिकति फर्क्यौँ भने हामीले धेरै कुराको जवाब त्यहीँ पाउन सक्छौँ। अब सरकारले अध्यादेश मार्फत केही कानुनहरू संशोधन गरेर भूमि सम्बन्धी सम्बोधन गर्नको लागि केही निर्णय पक्कै गरिहाल्छ र त्यो प्राधिकरण अथवा आयोग के भन्दैछ, त्यो आयोगले यसको सम्बोधन गर्ने प्रक्रिया अगाडि बढ्छ भनेर स्पष्टसँग जानकारी गराइसकेको अवस्था हो। अहिले यतिखेर सरकारले नदी किनारका जोखिमयुक्त र अव्यवस्थित त्यो बसोबासलाई व्यवस्थित गर्नको लागि गरेको प्रयास स्वरूप डोजर चलेका हुन् काठमाडौँमा। यद्यपि देशका धेरैवटा पालिकाहरूमा स्थानीय क्षेत्रमा स्थानीय तहमा डोजर चलेको भन्ने सुनिराखिएको छ। त्यो स्थानीय सरकारको क्षेत्राधिकार हो। सङ्घीय सरकारले स्थानीय सरकारसँग समन्वय गरेर पनि कति ठाउँमा गरेको होला कुनै कुनै कुराहरू भने कुनै कुनै कुराहरू चाहिँ कानुन सम्मत रूपमा स्थानीय सरकारले आफ्नो क्षेत्राधिकार उपयोग गरेर गरेको पनि हुनसक्छ। तर मूल विषय के हो भने यतिखेर सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबासी र सोबासीहरूको समस्या सम्बोधन गर्नुपर्नेछ। यो सम्बोधन सिर्फ डोजरबाट मात्र हुँदैन भनेर स्वयं सरकारले भनिसकेको अवस्था हो र कानुनले नै तय गरेर देशैभरिका यी सबै भूमिहीनहरूको समस्या सम्बोधन गर्नको लागि सरकारले बाचा गरिसकेको छ। त्यसकारण त्यो कुरा चाहिँ कानुन सम्मत रूपमा अगाडि बढ्ने कुरा मैले यहाँलाई जानकारी गराइ नै गएँ। तर मेरै निर्वाचन क्षेत्रमा यो विष्णुमती नदी किनारमा बसोबास गर्ने भूमिहीन सुकुम्बासी बस्तीमा रहनुभएकाहरूलाई मैले एकदमै नजिकबाट उहाँहरूको मुद्दालाई सम्बोधन गर्नको लागि सरकार समक्ष दर्ता गराउने प्रक्रियामा त्यहाँ चाहिँ चाँडो प्रयास गरिदिनुहोस् है भनेर भन्दै गर्दाखेरि हिजोसम्मको दर्ता प्रक्रियामा त्यो उहाँहरू पुग्न छुट्नु भएको छ अथवा अन्य के भयो समस्या भइरहेको छ। जम्मा एकजनाले मात्र नाम दर्ता गराएको भेटाएँ मैले।
जम्मा एकजनाले आह्वान चाहिँ भइसक्यो।
हो, जम्मा एकजनाले मात्र नाम दर्ता गराएको आह्वान त पहिलो दिनदेखि भइरहेको छ। फेरि हिजो बिहान पनि वडा अध्यक्षज्यूलाई अनुरोध गरेर होइन हाम्रो क्षेत्रमा रहेका अन्य सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू कहाँ हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्नको लागि अथवा उहाँहरूलाई सरकारसँग समन्वय गरेर फेसिलिटेट गर्नको लागि चाँडो चाँडो समन्वय गर्नुपर्छ। उहाँहरूले नाम दर्ता गराउन छुट्नु भएको हो कि जानकारी नभएको हो कि हेरिदिनुहोस् है भनेर भनेको छु। नयाँ नामहरू दर्ता भयो कि भएन आज मैले संवाद गर्न पाएको छैन, तर हिजोसम्म जम्मा एकजनाले मात्र नाम दर्ता गराउनु भएको छ। यसो भन्दै गर्दा सुकुम्बासी समस्या छैन भन्ने कुरा त होइन, समस्या पक्कै पनि छ, तर त्यहाँ केही संवाद गर्ने कम्युनिकेसन का पोइन्टहरू कहीँ कहीँ ग्लिचेस भएर उहाँहरूले नाम दर्ता गराउन छुटाउनु भएको हो कि जस्तो पनि मलाई लागेको छ। यद्यपि म बुझ्दैछु र देशैभरि र काठमाडौँ उपत्यकामा यसरी यो व्यवस्थापन गर्ने पाटोमा सरकारले विभिन्न होल्डिङ सेन्टरहरू बनाएर राखेको छ, स्क्रिनिङहरू गर्दैछ। भोलि संसदीय समितिहरू गएर उहाँहरूको अवस्था अवलोकन गर्दै हुनुहुन्छ, सबै राजनीतिक दलका सदस्यहरू त्यहाँ गएर अवलोकन गर्दै हुनुहुन्छ र उहाँलाई पनि चाँडोभन्दा चाँडो व्यवस्थित गर्नको लागि सरकारले यो अध्यादेश मार्फत आएको ऐनले त्यसलाई सम्बोधन गर्नेछ र सबै नेपालीका यी भूमिहीन नेपालीहरूको समस्याको सम्बोधन यथोचित गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।